छैन।
हो नि है, छोरी पनि ठुली भइसकेछ, नभए भने मैसँग बस्छिन्, खान्छिन्, पढ्छिन्, के कसो होला त बाबु?
हुन्छ नि दिदी, मलाई त ढुङ्गा खोज्दा देउतै मिले जस्तो हो, हेर्नु न।
हो, नभए भने मैसँग पठाइदिनु होला है। है छोरी।
हुन्छ दिदी, भोलि बिहान म सबेरै ल्याइदिन्छु। मैले दुःख अब गरिनँ, ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो मलाई। अहिलेलाई म लाग्छु पनि है दिदी। हस् त, नमस्कार दिदी।
दिदी यहाँ आउनु त। तपाईँलाई श्यामको घर थाहा छ? यही टोलमा छ अरे नि त। कतातिर हो? कोसीपारी? अनि कोसीपारी किन गएर रहेछ त्यो माछा मार्न? भनेपछि त्यसको घर जाने बाटो कुन चाहिँ हो?
साउनी
हजुर
खोइ एक दबर ल्याउनु न, अलिकति खानु मन लागेको थियो।
ल्याइरहेको छु।
ए काठमाडौँबाट पनि कसैले हल्लाबेत ल्याइदिएको थियो हजुरलाई। ए लिनुहोस्, तपाईँ यो खानुहोस्, म यो खान्छु।
धेरै दिनमा आइछ त श्याम,
धेरै दिनमा के गर्नु साउनी, अब आफ्नो घरतिर बिरामीहरू यता हुन्छ, अब त्यो गाउँतिर त्यस्तै हो।
धेरै दिनमा आइछ नि त है।
हजुर हजुर
दिदी हजुरले श्यामलाई चिन्नुहुन्छ र?
खोइ भर्खरै एउटा मान्छे गइरहेछ, भर्खर मात्रै श्याम गइरहेछ।
को यतैबाट गएको?
यतै हो गएको, यतै हो।
यतै हो? हो र?
हो।
तेरो नाम श्याम होइन?
हजुर
यही गाउँमा बस्छस् होइन त?
हजुर, मेरो घरै यही हो। किन मलाई हात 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 कि किन गर्नुभयो?
छोड, हातपात किन गर्यो भन्ने कुरा त त जस्ता मेरो चौकीमा धेरै आउँछ, तँलाई चौकी नै गरेर बुझाउला होइन भाइ?
हजुर।
समात त्यसलाई।